लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
दिल्ली मिस, ए दिल्ली मिस, अफिस जानु पर्दैन भनेको। दसैँ आइरहेछ, चाँडै अफिस जानुपर्छ के?
चाँडो भन्ने बित्तिकै तिमीहरूलाई बिहान 8 बजे अफिसमा जानुपर्छ। मन्त्रालयको मन्त्रीमा नियुक्ति भएको हो र।
हो त नि, हाम्रो वडा कार्यालय भनेको मन्त्रालय हो अनि वडा अध्यक्षज्यू भनेको हाम्रो मन्त्री हो। त्यसमाथि दसैँ लागिरहेछ, दसैँको पेस्की लिनु परेन?
जानु चाहिँ जाओ। ए हुन्डरी, त्यो डिटे भन्ने बुधले फेरि समाउनु है, विचार गर है,
नरिसले नामै फेरि हाम्रो घरमा त्यो डिठाको नाम कसले लियो? हेर यी काका जसले पनि अब त्यसको नाम लिन्छ, यो के खाँदेर ढालिदिन्छु नि म चौकटो फेरि।
मैले नाम लिएको होइन दिलु दिदी, काकाले लिनुभएको। हेर्नु न, तपाईँबाट चाहिँ हाम्रो डिटा साहबको भूत हटाउनु भएछ, तर आफैले डिटा साहबको भूत लिनुभएछ नि त।
हेर है काका, अबदेखि हाम्रो घरमा कसैले पनि त्यो डिठाको नाम लिने होइन, यति कुरो चाहिँ विचार गर।
विचार गार्यो छोरी गार्यो। मेरो मन्त्रालयले त खतरै काम गरेछ त।
त्यही त, मलाई पनि अचम्म लागिरहेछ, काम त खत्रै गरिरहेछ नि। अब चाहिँ जाउँ न त।
ओए तैँले मलाई जाउँ भन्नलाई म तेरो को?
तपाईँ मेरो दिलु दिदी।
त्यस भए आइज न त।
बल्ल आनन्द भयो। तर अफिस त एउटै छ, रात पार्दा फेरि लाभ पऱ्यो भने छुटाउनु गाह्रो पर्छ। ए उनीहरू तँसँग एउटा काम छ, यहाँ आइज त,
ए तेरी भरे अफिसबाट फर्केर आएपछि भेटौँला क्या, हतार छ, अफिस त आफैले खोल्नुपर्छ यहाँ।
धेरै बेर लाग्दैन, आइज न भनेको।
हे जान त, काकाले त्यत्रो बोलाएपछि के न रहेछ, जान त। जा के अफिस आफ्नै हो, जहिले खोले पनि हुन्छ त। ल है काका।
ए हुन्डरी एउटा कुरो भन् त, त्यो दिलुले डिट्टालाई साँच्चीकै बिर्सेको हो त?
लो, त्यत्रो झगडा परिसकेपछि पनि फेरि एक हुन्छ नि त। तपाईँको मन्त्रले दिलु मिस र डिटा साहबको त पानी बाराबारै भइसक्यो नि।
ए होइन होला, मलाई विश्वासै लाग्दैन। त्यो झाँक्री मन्त्र नै हुँदैन त्यो लाभसाप छुट्याउने।
लौ हो र भने मैले त तपाईँको मन्त्रको प्रभावले झगडा पर्यो होला भन्ठानेको होइन र? कुरो के हो त?
मेरो आँखामा छार हाल्नलाई यिनीहरू दुवैले नाटक गरेको बाबु, अब तेरो काम आयो।
काम? के काम?
तैँले त्यो गरिस् भने म त्यो गरिदिन्छु। लु
त्यो गऱ्यो भने त मलाई पुगिहाल्यो नि। तपाईँ ढुक्क हुनु, तपाईँको काम भयो।
नरिसले न मैले योभन्दा एक अन्त ठाउँ अन्त पाएन र तैँले घरै मुनिपट्टि आएर कुरेको।
अब योभन्दा एकान्त ठाउँ हाम्रो गाउँमा हुनु पनि त पर्यो नि दिलु। त्यसो कुरा नगर न, मलाई त तिम्रो कस्तो न्यास्रो लागिरहेछ भाइ।
मलाई नि त तेरो कस्तो न्यास्रो लाग्छ नि। अब घर परिवार समाज पनि मिलाउनै पर्यो। काकाले फुट्टे आँखाले देख्न सक्दैन तँ र म भेटेको, अनि के गर्नु? अरू बेलामा त झगडा गरे जस्तो गर्नुपर्छ के।
दिउँसै
दिउँसै त हो त, राति त तँ र म के खान झगडा गर्नु नि, त्यही राति त छ नि तेरो र मेरो मायालाई बुझ्ने।
ल, रातले पो हाम्रो मायालाई बुझ्छ, मैले त कुरै बुझिनँ नि दिलु तेरो त।
आफ्नो त फेरि हाँसै मिठो उठेको, म innocent boyfriend, I love you.
Yes, I love you too, I love you too. English मिलो?
अँ मिल्यो मिल्यो, अरू चाहिँ केही पनि मिलेन हो कि। मलाई चाहिने I love you two थियो, त्यो चाहिँ फ्याट्टै मिल्यो।
ए हुँदैन, देखिस् यिनीहरू मलाई देखाउनलाई मात्र झगडा गरेको हो कि, सँगै नाचेको देखिस्?
देखिरहेको छु त, सँगै नाचिरहेछन्, फिल्मको हिरोइनको जस्तो फिलिङ आइरह होला नि त।
तैँले किन नरोकेको त?
ल अब कसरी रोक्ने? देख्नु भएन फ्ल्यासब्याकमा गइरहेको, अब फ्ल्यासब्याकमा हामी जान मिल्दैन क्या?
हो र, फ्ल्यासब्याकमा हामी जानु मिल्दैन र?
मिल्दैन। ल हेर्नु, ल हेर्नु, झगडा पर्न थाल्यो नि त। उहाँहरू फ्ल्यासब्याकबाट फिर्ता आइसक्नुभयो क्या?
हो रहेछ बाबु हुन्डरी, अब मेरो छोरी तेरो जिम्मा भयो है त, विचार गर।
अब त्यो हुने भएपछि यति जब पनि काम गर्दिनँ होला त म। तपाईँ ढुक्क भएर जानुहोस्, यता सब टाकटुक म मिलाउँछु, जान जानु।
ल हो त, विचार गर है त।
ल ल जान जानु।
तँ जस्तो मेरो जीवनमा नआए पनि मेरो जिन्दगी चल्छ। डिठा हो म, के डिठा हो, के सानदेखि त
तँ जस्तो दुई दुईवटा छोरा भएको बाउसित एक खाने बिहा गर्छु त म गर्दिनँ। म पनि तँ को हो र?
म डिठा हो। तैँले के सोचेको दुईटा छोरा के?
थुक्न जाने गर्ने बोल, दुईटा छोरा होस् कि एउटा छोरा होस्,
ल ल ल भयो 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 भयो, मैले काकालाई कुरा मिलाएर पठाइदिइसकेँ। ए अब यो नाटक गरिरहनु पर्दैन।
अनि के सँगै लिएर आएको त नि? कस्तो रिस उठ्छ, झन्डै मार्दैन मलाई।
म काकाले यहाँ देख्यो भने त हामी दुइटालाई फेरि कुट्छन् क्या, ढाङ्ग्रो ठोकेर मार्छन्। त्यही भएर के तालको छ भने नि यो त
ए मैले सँगै लिएर आएको त, पछि पछि ल्याएर आएँ, मैले के गर्नु त? त्यसमाथि मैले टाकटुक कुरा मिलाएर पठाइसकेँ। तपाईँहरूले चाहिँ कहीँ ठाउँ नपाएर यहाँ बाटोमा नाच्नुपर्छ।
बाटोमा नाच्या हो त भने बाटोभन्दा अलिक पर आएर मजाले नाचे, यहीँ आइपुग्छ, के गर्नु त?
हाम्रो त फेरि हातै मिठो उठेको, यसको कुरा हेर्न कति रिस उठ्छ।
अब रिसाउनु परेको यो सबै यही हुनाले गर्दा।
तैँले हो, तँलाई हाँडी घोप्टे।
हे तेरिका, अब धान खाने मुसो चोट पाउने भ्याकुतो भने जस्तो दुई ढुङ्गाको बिचको तरुल बनाउनु भएन तपाईँहरूले मलाई।
हेर्न त्यहाँ भाउ खाएको चिच्चाएर अहिले मारिदिन्छु अनि
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
दसैँ आयो, म त खाउँला पिउँला,
कहाँ पाउला,
मैले चोरेर ल्याउँला।
झट्ट पापी बरु छुट्टै बसौँला।
के गरेर काल भेट्टाउनु मर्न सकिनँ हौ। यो दसैँका बेला आएर तिमी मसँग छुट्टै बस्ने कुरा गरेर मरिहाल्यौ हुन्छ। झन् यो दसैँमा दिदी बहिनी एउटा टुक्रो मासु पानी आजी आजी बाँडेर खाउँला भन्ने कत्रो रहर थियो। अब तिमीलाई छुट्टै बस्न मन लाग्यो, बस्छौ भने नि बस, के गरौँ त म?
तिमीले जति ज्यादती गरेछौ भने नि अहिले म भिन्न बस्दिनँ। सपनामा आएर कृष्णले राधा प्यारी भाउजूसँग मिलेर बस्नु है, सँगै बस्नु है भनेको छ। कृष्ण नआए म भिन्न बस्दिनँ।
ठिक हो ठिक हो, त्यो कृष्ण बाबुले मैले आफ्नो आमा जस्तै गर्थे ल्याउ, तिनैको अनुहार हेरेर मैले अहिलेसम्म आफ्नो सन्तान जन्माउने सुरै गरिनँ। तर यो दसैँमा घर आएको भए हुन्थ्यो, साह्रै न्यास्रो लाग्छ तिनको। अनि सुन न राजा प्यारी, दसैँ आइ नै सको, किनमेल गर्नुपर्ने।
घरको किलमेल गर्नलाई मलाई केलाई सोधिरहनु पर्यो र? वडा कार्यालय त्यही बजारमा छ क्यारे, उताबाट फर्केर आउँदा आफैले किनेर ल्याए भइहाल्यो नि।
के गरेर काल भेट्टाउनु, मर्न सकिनँ हौ है। अब दसैँ जस्तो चाडमा पनि के खाने के ल्याउने कस्ता कस्ता चिज किन्ने भनेर सरसल्लाह गर्नु परेन म यहाँ। अब म वडा अध्यक्ष जस्तो मान्छे, तिमी विदेशमा लोग्ने भएर पोल्टा 50,000 हाले मान्छे। अनि
मेरो पोल्टाको पैसा देखेर सानले दसैँ मनाउला भन्ठाने होला। मेरो पैसामा त आँखा नलाए हुन्छ। दसैँ तिहार चाड पर्व भने आफ्नो कक्षा अनुसार मनाउने हो दिदी, देखासिखी नगरे हुन्छ।
हेर न त्यहाँ कति चिमुर्क्या कुरा गर्छे। यसको चिमुर्क्या कुरा सुनेर त मेरो यो कनपारोको जुङ्गै सिलिक सिलिक भएर पो आउँछ त। भुचाल्ने हाल्ने कुरो पनि आएन। 50,000को नोट छ, के गरेर फुस्काउने होला त? त्यो नफुस्काएसम्म आफै रातभरि निद्रै लाग्दैन फेरि।
यो मेरो पैसा कसरी फुत्काउँ भनेर सोच्या होला। मेरो पैसा फुत्काउने त उयो हो। तिमीलाई यही पैसाको न्युमा कति गलाउँछु हेर्दै जाऊ न।
यो दसैँमा म घर आउन पाइन, सम्झनालाई पठाउन केही पाइन, रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भन्दिनु। बिचरा कृष्ण उहाँ परदेशमा यही गीत गाउँदै बस्यो होला। तिमीहरूलाई चाहिँ केही मतलब छैन है।
किन मतलब छैन? परदेशीको घरमा दसैँ आउँदैन मामा।
ठिक हो ठिक हो, परदेशीको घरमा कहाँ दसैँ आउँछ त भन। त्यही मिठो मसिनो खाने, त्यही परदेशीले अलिकति खर्च पठायो भने राम्रो लुगा लाउने मात्रै हो, मन खुसी त कहाँ पाएर हुन्थ्यो र। अनि तिमी चाहिँ घर जानु पर्दैन, भान्जाकै मासु लुसेर बस्नु पर्ने, तिमीलाई चाहिँ आउँदैन दसैँ।
बिचरा म कहाँबाट आउनु मलाई दसैँ, एक्लो ज्यान जहाँ गयो त्यही दसैँ त्यही तिहार।
अनि यत्रो बुढो हुँदासम्म पनि बिहे नै नगरी बस्या त? बिहे गरेर राम्रोसँग घरजम गरेर बस्या भए भइहाल्थ्यो नि।
अँ भइहाल्थ्यो नि, भन्नलाई पो सजिलो छ राधा प्यारी। बिहे त मेरो चार चारचोटि भयो नि, के गर्ने, एउटा पनि टिकेनन्।
तिम्रो यो ढेँडोको जस्तो अनुहार परासँग पनि को टिकेर बस्न सक्छ त यहाँ?
धेरै फुर्ती नगर वडा अध्यक्षज्यू, तिम्रो भिडियो यहाँ मसँग छ मोबिला, फेरि भएको वडा अध्यक्ष पद पनि पिलित्त चिप्लेला।
ठिक हो ठिक हो, मलाई चाहिँ यो जिन्दगीमा कहिले भिडियो लिएर आयो कहिले फोटो लिएर आयो।
रौनी मात्रै होइन तनै लगाइदिन्छ। मेरो अहिले एकछिन राधा प्यारीसँग गोप्य गफ छ, तिमी खुरुक्क बाहिर जाऊ।
हस् राजा प्यारी, यो ढेँडोको त्यति विश्वास लाग्दैन मलाई। काम सकिने बित्तिकै दिदी भन्नु, अलिक विचार गरेर बस्नु।
ल भन भन्नु, के कुरा भन्ने हो भने भन। मेरो किस्नेको बारेमा कुरा छ भने भएर मात्रै तिमीसँग एक्लै बस्या हो।
चक्लेट खाउँ?
नखाउँ।
म खाउँ कि भने अब चक्लेट बाजे हो नि त मेरो नाम।
भन न मेरो किस्नेको बारेमा के कुरा हो, रातभरि निन्द्रा लागेको छैन, उसलाई के भयो होला भनेर भन न अब त।
हेर राधा, अब तिमीले कृष्णलाई बिर्सिदेऊ, नयाँ जीवन सुरु गर। कृष्णले तिमीलाई धोका दिइसक्यो। यी यहाँ हेर त।
यो हुनै सक्दैन, यो सबै तिमीले चालखेल गरे हो। मेरो कृष्णले मलाई धोका दिनै सक्दैन।
ठिक हो ठिक हो, मेरो बाउले त्यस्तो काम गर्नै सक्दैन, तर यो फोटोले चाहिँ हो भन्छ त।
होइन, यो सबै कम्प्युटरबाट हालेर बनाएको हो तपाईँले, हामीलाई त खास प्रमाण चाहिन्छ।
त्यही त। ए राजा प्यारी, त्यो कम्प्युटरबाट पो फोटो बनाउनु मिल्छ?
मिल्छ।
अनि त्यो भिडियो पनि कम्प्युटरबाट बनाउनु मिल्छ? के तँलाई काँचे हाम्रो कमजोरीको फाइदा कम्प्युटर घुसारेर चाहिँ निकाल्न आँटिस हुन्छ तैँले। त्यो प्रमाणले मात्रै पुग्दैन, जिउँदो प्रमाणले यहाँ गयो।
पख, तिमीहरूलाई म जिउँदो प्रमाण लिएर आउँछु। प्रमाण भने के हो म देखाउँछु, कुरो बुझ्यौ?
जान्छस् कि हान्यो?
दिदी, यो के भयो?
के भयो? राम्रै भयो।
के रे?
ठिक हो ठिक हो।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
गोपे, एउटा कुरा भन्छु नि ल।
भन न, म मानिहाल्छु नि, तर कुरो चाहिँ बाहिर नराख्ने।
कुरा गोप्य छ के?
गोप्य कुरा नि बाटामा बसेर गर्ने हो त, त्यहाँ कालो मुनि गएर गरौँ न।
के रे कालो मुनि गर्ने रे? के कालो मुनि गर्ने भनेको?
गोप्य कुरा गर्ने भने होइन त।
तिमी घाँस काटेर लिएर आऊ, म यहीँ बसिरहेको छु भनेको के?
जान्न म एक्लै, त पनि हिँड।
गोपो, मेरो गोपो, मेरो लागि त्यति नै गर्न सक्दैनौ त?
भुटुक्कै पारिहालेँ नि। हुन त कस्ता कस्ता दास हुन्छन् भन्थे, आफू त गोपे। खोइ तिमी यहीँ बसिराख, म घाँस काटेर ल्याउँछु है।
बाई गोपो। पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ।
कति जान्यो, यस्तो गीत त घरैमा बसेर गाएको भए हुँदैन थियो। यहाँ दोबाटामा बसेर कसलाई सुनाएको कि कसैलाई बोला कि कुरो के हो?
कुरो अलिक गोप्य छ के?
ए भगवान, तेरो बाउले तँलाई मेरो जिम्मामा पठाएका, यहाँ गोप्य कुरो गर्नु होइन।
हे भगवान, गोप्य घाँस काट्न गएको छ भनेको के? काम गर्न राखेकोलाई काम लाउनु पनि जान्नुपर्छ भिनाजु।
काम गर्न राखेकालाई काममा लाउन जान्नुपर्छ। काममा लाउन जाँदा जाँदै कुरो गोप्य भयो भने नि 9 महिनामा गोप्य कुरो सबैले थाहा पाउँछन्, अनि भएन बेजत।
छ्या भिनाजु पनि, म बच्चा छैन नि अब त म तरुनी भइसकेँ।
त्यही तरुनी भएर त डर छ नि मलाई।
डराउनु पर्दैन कि भिनाजु, कुरा अलिक गोप्य छ।
कति जान्यो, मैले तिम्रो सबै कुरो बुझिसकेँ। अब तिमी त्यो गोपेलाई जसरी हुन्छ घाँस भारी बोकाएर लिएर आऊ। अहिले म घर गएँ है त। ल राम्रोसँग आऊ, म गएँ।
चौबन्दीमा पटुकी मध्य
डिठा साहब र दिलु मिसको पछि लाग्दा लाग्दा माया प्रेम भन्ने कुरो बिर्सिसकेको थिएँ, अहिले त मुड पो आयो त हौ मलाई त।
के हो यो गाउँको मान्छे त सबै ह्यान्डसमै ह्यान्डसम देख्छु।
जिन्दगीमा पहिलोचोटि कसैले मलाई ह्यान्डसम भन्दैछ। ममा त्यस्तो कुरा के छ?
कुरा अलिक गोप्य छ कि?
सकिनँ उही त्यस्तो 50,000को बिटु कहाँ लुकाएर मर्यो होला त।
पैसा लुकाउने गोप्य ठाउँ हुन्छ नि दिदी, त्यति पनि थाहा छैन।
राजाबारी बिउज्यौ, म त त्यत्रो 50,000को नोट तिमीले कहाँ राख्यौ होला? दसैँको मौका छ हँ, चोर चकारी राख्छन् भनेर अब तिमी निदाएको ठाउँमा कुरेर बस्या। तिमीलाई ठिक त छ नि? तिमीलाई सन्चै छ? ल है त, पैसा राम्ररी जतनले राख। अब म ढुक्कले निदाउँछु। सुत सुत सुत।
तिमीलाई राम्रोसँग चिनेको छु दिदी मैले। तिमी नेता हौ, पद र पैसाको लागि जे पनि गर्न सक्छौ तिमी, मलाई पनि मार्न सक्छौ।
लखर लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदर भने रिसाउँछन् डिठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्।
कहाँ त्यो गरिस् भुट, म तँलाई त्यो गरिदिन्छु नि, त्यो गरिस् त मलाई पुगिहाल्छ नि।
ल भै ल,
तपाईँ ढुक्क आउनुहोस्, तपाईँको काम भयो।
नमस्ते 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 डिठा सा।
अहिले मारिदिन्छु अनि।